हेलो एभ्रिवान, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अहिले चाहिँ तीजको माहौल चलिरहेको छ जताततै है। अब रमाइलो हजुरहरूले नि एकदम इन्जोय तरिकाले मनाउनु भयो होला। मैले नि यो पालि घरमै तीज एकदम रमाइलो तरिका नै मनाइरहेको छु। आज पनि फेरि म मेरो अङ्कलको घर नजिकै यहीँ हो, म चाहिँ माइत गएन। अनि अङ्कलले यहाँ मलाई दरखाना बोलाउनु भएको छ। म चाहिँ आज अङ्कलको घरमा जाँदैछु दरखानाको लागि। अब अङ्कलको घरमा नि फेरि अहिले आन्टी बहिनी हुनुहुन्न, अङ्कल र भाइ मात्रै हुनुहुन्छ। बिहानै आउनु, यतै खाना खाने, यतै पकाउने भनेर बोलाउनु भएको थियो। म चाहिँ अब अङ्कलको घरतिर रेडी भएर जान्छु। के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछु मैले आजको हाम्रो दरखाने कार्यक्रम कस्तो रमाइलो गरी मनाएर हजुरहरूलाई पनि देखाउँछु है त। अब म अलिअलि तयारी भएर, अब उज्यालो भइसक्यो, अलिअलि तयारी भएर म चाहिँ अब जान्छु अङ्कलको घरमा। कस्तो हुन्छ हजुरलाई पनि देखाउँछु। ल हेर्नुहोस् त पानी कस्तो छ। ल अङ्कलको घर चाहिँ ऊ त्यो ग्रिनवाला है। म चाहिँ आउन लागिसकेँ, सायद कोही पनि उठ्नु भएको छैन होला, पानी पर्यो गर्दाखेरि। ल हेर्नु त पानी त्यहाँ भरेर खेत। ल माथि चप्पल राख्छु। अङ्कल, ल हेर्नु साथीहरू, म चाहिँ अङ्कलको घर आएर नि बसेँ। यस्तो पानी परेको छ बाहिर, पानी परेको भएर होला सायद यहाँ भाइहरू नि उठे छैनन्। अङ्कल चाहिँ ड्युटीमै हुनुहुन्छ होला, अब अङ्कल नि आउनुहुन्छ होला। म चाहिँ हेर्नुहोस् यहाँ भिज्दै भिज्दै आएँ, हिँड्दै हिँड्दै छाता ओढेर आएको म चाहिँ। अब चाहिँ तीजको अब खानासाना पकाएर इन्जोय गरिन्छ, हजुरहरूलाई पनि देखाउँछु है साथीहरू। ल अहिले चाहिँ राखिदिएको, अझ माथि जान्छु फेरि, माथि हुनुहुन्छ जस्तो लाग्यो। ल अँधेरो छ यहाँ चाहिँ, हेर्नुहोस् हो रहेछ बिचरा। ल भन्नु हौ अङ्कल नमस्ते। आया म त यहाँ तल बसेको नि कति बेर अङ्कल, अनि अँधेरै के अरे, अनि टुकटुक गरेको सुनेर अनि आएको। ल यहाँ चाहिँ अङ्कलले तीजको लागि सुरसार गर्दै हुनुहुन्छ। ल अब तीजको दर पकाउने कार्यक्रम यहाँ सुरु हुँदैछ। भाइले आगो फुक्न तयारी गर्दै, मौसम हेर्नु यस्तो रहेको छ आज। अहिले यो साल पनि तीज हिले तीज हुने भयो गाइस। ल हेर्नुहोस् अब हाम्रो पकाउने कार्यक्रम सुरु हुँदैछ। म चाहिँ यहाँ काटकुट गर्न लाग्छु, यहाँ भाइले चाहिँ आगो फुक्न लाछन्। अब के के पाक्छ अहिले देखाउँछौँ है हामीले। ल हेर्नुहोस् हामीले चाहिँ यहाँ काटकुट गरेर यहाँ अलिअलि तयारी गर्दैछौँ। यहाँ चाहिँ अचारको लागि, यो माछा फ्राईको लागि, यहाँ लोकल कुखुराको लागि अझ बङ्गुरुस गर्ने छ। अब यहाँ भाइले के अरे लसुन खोल्साउन लाछन्। यहाँ भाइ नि छन् मेरो साथमा। हेर्नुहोस् लुक्स, ओहो ए लुक्स के भ्यू, भ्यू हेर्नु त, ओहो आजको मौसम यति झरी परे हेर्नुहोस् त, पुरै कुहिरो लाख माथि। यहाँ चाहिँ मेरो तातो पानी छ साथीहरू, तातो पानी खाँदै हामी तयारी गर्न लाग्छौँ। ल है अब यसमा हामीले ट्याक्क आगोमा स्वादिष्ट मिठो बङ्गुरको मासु पकाउन लागौँ। यहाँ चाहिँ बोइल गरेको। ल हेर्नुहोस्, मैले चाहिँ झागामा तेल राखेँ, तेल चाहिँ खरेन लाहा फुट्टाहा। अब म चाहिँ प्याज राखिदिन्छु। ए जता गए नि मोबाइल समाइदिने मान्छे कोही हुँदैन। हेर्नु, यहाँ चाहिँ बोइल गरेको बङ्गुरको मासु। अब मगरहरू भएपछि त बङ्गुरको मासु छुटाउनै भएन। भाइले चाहिँ मलाई मसला पिसेर रेडी। ए मसला त यसरी पिसेको लसुन ठिक छ। भाइले चाहिँ मलाई मसला पिसेर ल्याइदिए। ल हेर्नुहोस्, बङ्गुरको मासु यत्तिको भयो। हाम्रो चाहिँ यहाँ फुपू आउँदै हुनुहुन्छ अरे।
काट काट, एउटा बटुका लिएर काट।
खै फुपू
प्याज थोरै हालिस् त्यहाँ।
हालेको हो। हाम्रो पहिलो भेटघाट हो कि कसो, म त मेसै पाएन। नमस्ते फुपू। ल ह्याप्पी तीज आया। ल
दोस्रोचोटि हो कि बिर्स्यो?
पहिला हामी कहाँ भेट भएको रहेछ? यहीँ भएको नि है। ल हाम्रो फुपू उहाँ चाहिँ कान्छो बाजेको छोरी होइन। ल फुपू, हामी यहाँ अङ्कलको घर तीज मनाउन आएको छौँ। ल बङ्गुरको मासु नि पाक्यो। अब यहाँ छ लोकल भालेको पालो, यो चाहिँ फुपूले बनाउनुहुन्छ मिठो। म यहाँ पर प्राउन फुराइदिन्छु कि बनाउनु। धनियाँ हालौँ न थोरै। ल
पुग्छ होला है।
यो चाहिँ मेरो लागि है। ल हेर्नुहोस्, लोकल भालेको झोल खाने। आज ठ्याक्कै झरी नि परे ह, मौसम चिसो चिसो। मैले चाहिँ सादा पकाएर खाने। अब यहाँ प्राउन पापड पुऱ्याउने। ल अब यसको पालो है, हामीले अब यो पुऱ्याउनु ला। यस्तो हुन्छ, पहिला यो ल हाम्रो खिच। अब तिमी यहाँ बसेर ठ्याक्क यस्तो गरेर सिधा खिच है, बराबर। उता बसेर खिच। यो उयो काट्दैन त। अब यो पुऱ्याउने है, हामी चाहिँ यो पुऱ्याउन गइरहेको छौँ। यता फुपू पनि खिच।
भवन नखिच्न, मेरो खुट्टा पनि
यही नै हुन्न।
आन्न क्या।
ल है, तीज मनाउने कसरी मनाउनु भएको हामीले चाहिँ यहाँ अङ्कलकोमा फुपू हामी सबै मिलेर यहाँ पकाएर खान थालेको छौँ। यहाँ अझ अचारमा छ, फ्राई गर्नै छ, यहाँ अचार मोल्नै छ। पहिला के पापड फुलाइदिउँ, ए यो खालको फुलाइदिउँ होइन, हो कि कुन पुऱ्याउने हो? यस्तो यस्तै त होला नि। राम्रो आहा कि कालो आहा? कति भयो फुपू उता गाउँतिर नगएको?
म त अस्ति गएर आएको क्या चैतमा।
ए
चैतमा गएर एकछिन बसेर आएको।
ए बाजे बजेर त यता झर्दै जानु न, यसो यतातिर नि आउनु पर्यो।
नपठाउने
चट्टी खान्छ
ढुलाएर खान्छन् कि त
त्यति धेरै पर्छ।
त्यो के हो, अझ ल्याउनु पर्छ।
छ भर्खर एउटा बोका हाल्ने। ल आज हामी चाहिँ भकुन्ने खलक के अरे के भन्छ फुपू, के भन्छ बाजे बज्यैहरूलाई के भन्छ?
के
खरबारी, खरबारी के भन्छ?
खरबार
खरबारीको के भनेर चिन्छन्? नाति नातिना छोरी, उहाँ चाहिँ छोरी हुनुभएको अरे, म नातिनी, तिमी नाति, तिमी नाति कि पलाती?
पलाती
पलाती
तिमी त पलाती, म नातिनी, उहाँ छोरी।
यहाँ पल्तिर नानीहरू छैनन्, गाउँघरमा केही छैन घर।
आउँछ नि सबै त्यहाँ देउटीको के सकिहाल्छ।
हो
खरी आइन क्या?
खर है यस्तो पुत्ता खाता छोरीको त्यस्तै हो कि। त्यस्तो नभन्नु न अङ्कल, पकाइ पकाइ यहाँ बुढी हुन लागिसक्यो।
3 महिना
यसरी समाइदिनु मात्र।
एउटा कागती हाल्नुपर्छ कि अब
तेल हुन्छ कि
यहाँ दिदीको फेस सही गरौँ।
अलि नजिक ल्याउनु त होइन, भयो नजिक ल्याउनु है।
दामको दामी सही। हजुर
फुली खाने। अब यो कुरामा है
प्राउनको पालो।
साथीहरू, यो प्राउनको पालो आगो अलि भएन।
हजुर ल ल अहिले दिदीले दिनुहुन्छ नि।
ल है लिनु।
पूर्ण समाइदिए त।
आउनु बोल्यो
ए पोहोर त बुफर लाउँदा डराएर रोएर ठुलो स्पिकरमा लगाएको। ल पूर्ण सम्हाल।
अहिले त ठुलो भयो नि।
अहिले अलिक ठुलो अलि डराएको न, पोहोर त तासेको तासेको हो नमानेर। पोहोर त तिमी माइतको थियौ होइन?
पोहोर म उता बाहिर थिएँ,
पोहोरको तिजमा हो र?
विदेश थिएँ कि बुढासँग घुम्न गएको।
अँ पोहोरको तिजमा त थियो। अँ थिएन।
यहाँ आगो कम भयो
कति महिना बसेर आयो?
9 महिना। अहिले त भोक लाग्न लाग्यो, फुक्ने हब्बा नि गयो।
ढुङ्ग्रो छैन, ढुङ्ग्रो भए
केटाहरू पार्टीले होइन होला स्याहार्ने, उयो अङ्कलले होला बिचरा। अङ्कललाई उहाँ
जाडोमा बाहिर पकाउँछन् के अरे हुन्छ के गर्मीमा।
म नि आएको छु, म नि आएको छु।
निचोरेर हालौँ।
केमा?
अघि हालेको है।
हाल्न त हालेको छ अलिक धेरै
यो एडिट गर्दा त काटी काटी हाल्नुपर्छ होला है।
अँ कति हुन्छ।
अलिक
हजुर ढुङ्ग्रो
ढुङ्गो लाली
चिल्लो खाएर हिजो घर दिदी कहाँ हिजो डर खाएको भमिट भएर।
ल
यस्तो छ।
चिसो भएर होला, के भएर आयो चिसो?
के भयो त्यो पर्सन्तले बिहान छोडेको थियो त्यो बुङ्गुरको मासु, अनि दिउँसो किन छोड्ने
बेसन ल्याउनु अङ्कल।
बेसन के हो नि बेसन?
हामीले खाना बराबर न उमर थिँदै आएर
यो त्यहाँ छ बेसन। कति हाल्नु
भयो।
फाइनली क्रन्च पनि बनाएर फ्राई गरिसक्यो मैले चाहिँ। अब स्पेसली माछाको पालो, अब
माछा माछा खाम माछा।
यसको पालो है। अब हामी चाहिँ यही तेलमै फ्राई गर्छौँ, भर्खर हालेको ताजा तेल नै हो।
मैले कपुलर खाना
भित्र लैदिएको छु कि मैले।
यो चाहिँ
ए भित्र ल है।
पहिला सानो पुऱ्याइदिउँ कि ठुलो?
यो ठुलो पुऱ्याउ न पहिला सजिलो होला।
ठुलै पुऱ्याइदिउँ।
त अलि तेल कम भयो भने सानोलाई सजिलो हुन्छ त ठुलो भन्दा।
खै तिम्रो मोबाइल जान केही पनि चराएन ल।
चराइदिएको हुन्छ नि अहिले चराइदिउँ एक घन्टाले।
मुखमा चलाइसक्नु
नानीले त देउता नि देउताले भन्नु नानीलाई त केही हुन्न है।
केटाकेटीहरू पर्छ होला त्यो केही छैन।
टुक्रा ल्याउँदै हुन्छ कि त्यति ठुलो
पछि अहिले तपाईँले नै खाने। खै र बेसन ए कसरी?
देउताको नाम हो। यहाँ छ त
ए यहाँ हाल्ने हो, यहीँ मोड्ने होला नि,
त्यहीँ मोल्ने होला कसरी मोल्ने?
यहीँ मोड्ने होला नि।
पानी छ त्यस्तो कहिल्यै बनाउन्न
त्यतिले पुग्छ ढुङ्गो यता गर्छ।
पुग्छ पुग्छ।
ल्याउ बुन्नु मेरो मोबाइल ल्याउ त।
पुग्छ भएछ कि म फेरि दुब्लानु भन मऱ्यो। अस्ति त्यसो खाना कम गरेर जस्तो गरेर 1 किलो त घटेन, फेरि तीज लाग्यो, फेरि मोटाउँदै खाँदै हिँड्दा
अनि लगाइदिनु।
मात्र।
तिमीलाई तेल लाग्छ तेल
कुचुर भयो बालिस
यो बेसन यति राख्नु फेरि
चाहिन्छ त्यसो
हजुर
ए माछा राख्ने ल्याउनु भएको साथीमा अङ्कल
ल अहिले चिल्लो खाली पेटमा चिल्लो चिल्लो खाँदाखेरि अहिले फेरि ल त्यहीँ बगाएर खाऊ है, त्यहाँ बगाएरै खाऊ। पानी नि त
राख्ने।
राखेर गरेर माछा त केही हुन्न त।
त्यो त्यो उसिन्नु पर्ने भयो कि खै त्यो प्लास्टिक कहिलेको
ए अहिले त ठुलो प्लास्टिक छ नि,
अङ्कल दगुरो।
काम मिठो छ।
अलि फुडाउन पर्ने हो
ओ बा कति खानु र
तर प्वालै प्वाल परेको रहेछ यो
हुन्छ के हुन्न
त्यो सास गयो अनि
केही गरेर अनि त्यसपछि हाल्दै हुन्छ नि अर्को प्लास्टिक।
भयो। अनि मलाई चाहिँ फुपू आएपछि सजिलो भयो, फुपूले पनि बनाउनुहुन्छ। भात खा के भन्छ अरे, घिउ हालेको के भन्छ अरे, यो कस्तो भन्न नआएको त,
पुलाउ
ल
घिउ हालेको पुलाउ होइन त, अझ अर्को के भन्छ
पुलाउ।
के भन्छ र?
यो निकाल्नमै अङ्कल भयो नि।
भयो भयो भयो। त्यसमा ठुलोले टाढो निकाल्यो हुन्छ नि, यस्तो ठुलोले हो त्यसो तेल तर्छ क्या अलि चलाउने तेलै निकाल्नु
ल है बाई,
भयो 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 भयो।
त्यो एङ्गलमा हुनुपर्छ कि
यसलाई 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 खिच त, यो 11 बज्यो कि ओ
आँखा हेरौँ गाइस, आँखा। नभन्न यहीँ त जस्तो लाग्छ।
अझै उता तेल पुरा अरे।
पुगाइदियो त।
ल बाँकी अब तपाईँहरूलाई पछि बनाएर देखाउँछ म, अहिलेलाई चाहिँ बाई।
त्यो चटाउनु त्यो पानी
ल हामीले चाहिँ माछा फ्राई गरेर नि सक्यौँ। यो चाहिँ ठुलो माछा, यहाँ रहेको छ सानो माछा। ल माछा फ्राई गर्यो। अब चाहिँ हामी भात पकाउनतर्फ लाग्छौँ। पहिला यहाँ ठुलो राख्ने भन्नुभएको न अङ्कलले। अब अचार मोल्नै छ है। ल ओहो लोकल भाले त खतरा बनाउनु भयो त फुपूले त। यो फुपूले यस्तो मिठो बनाउनु रहेछ। यहाँ चाहिँ चामल भिजाएर राखेको छ। यहाँ चाहिँ घिउ, ओ बा यो घिउ त भयो होला अङ्कल, भयो होला भयो यो। ल अब यहाँ चाहिँ पाक्दैछ। यस्तो मजाको दाउरा छ कि यहाँ। मलाई दाउरा भएपछि त आगोमै पकाउनु मन लाग्छ हौ मलाई, बसी बसी चुलामा ग्यासमा उभिएर पकाउन भन्दा।
हजुर हाल्न मलाई त झन् थाहा छैन।
पानी रहेछ त्यसै।
पानी छैन,
ए यहाँको पानी चोको होला।
त्यहाँको पानी आफूले याद गर्दैन।
हुन्छ यति घिउले
अलि हाल अलि हाल अलि हाल।
भयो होला, भयो छेरिन्छ होला। ए आमामामा के हेर्नु त आधी ल धन्नै 1 लिटर जानु
त्यसले छोड्यो होला नि अलि। त्यसरी भातमा घिउ नआउँदा चामलले।
टन्नै छ।
गएको काजु बदाम हरियो काजु बदाम ल यो चलाउनु पर्छ, चलाउनु पर्छ।
ल अङ्कल यसो यो होइन।
ए गरिसक्यो, डरिसक्यो।
घिउ पुग्दैन कि अहिले।
ओहो कति जान्छ होला नि।
अघि अन्नै चाहियो
त्यसो भने त म त सादा भात पकाउनु पर्छ, म त यो त सक्दिनँ, यो त म त मर्छु।
हुन्छ। छैन, पुग्दैन
होइन
छ नि।
अन्त म ग्यास सानो बनाएर।
अङ्कलले त 1 किलो घिउ पो हाल्नुभयो त। ओ बा,
त्यही घिउ पानी हाल्छ।
म त यस्तो खाने त मर्छु अङ्कल भर्खर।
त्यो त कता जान्छ जान्छ
ल चेलीबेटीलाई दर खुलाउने भनेर हाम्रो अङ्कलले त यहाँ त दरै दर खुलाउनु लाउनु भयो।
चिल्लो हुन्छ क्या धेरै।
1 किलो त हाल्नुभयो कि घिउ?
केही हुन्न, खाइन्छ। चिज छेरिन्जेल नखाए के चिज ठिकै भएछ। त्यो त धेरै हुन्छ। ओ चामल उता छिरा यता बन्द गर।
ल
ल
नरिवल काजु किसमिस सबै पुऱ्याएर
त्यो बाल्टीमा पनि छ नि, अघिको बाल्टीमा पनि छ चामल। यसलाई लगेर छोरा त्यो लसुन छ नि, लसुनको कुनामा राख, तल पछाडिपट्टि।
ल भयो। अब त पानी राख्नुपर्छ है। पसिना टल्केको प्रभु, हेर्नुहोस् त यहाँ पसिना, यस्तो गर्मी।
पुग्छ पुग्छ, झोल पुग्छ पुग्छ।
अब चाहिँ मेरो खाना बनाउँछु, सादा भात मासु। ल साथीहरू रेडी। स्पेसली पहिला के पकाऊँ, झोल बनाउँछु म कुखुराको। हाल्न लाग्छु, मिसाउन लागेको के अरे यहाँ फुपू आउनु न, ननिस्केको यति टाइट हो र।
कस्तो
यसो गर्दा कति धेरै पस्केको के।
त पोख्न पर्ने त
लभर होइन र।
ल गर्ने अर्कै कस्तो तरिकाले बनाएर चाहिँ खट्ट हुनुपर्ने।
दही
ठिक अमिलो र दुईटा मिसाउनु पनि ठिकै हुन्छ होला क्या।
ल ल ल ल।
जुन राम्रो त्यति पर
ए सानो सानो मान्छे यता हेर ल, हाई गरिदेऊ, हाई गरिदेऊ
ल सानो मान्छे अलि यता जानु।
ल।
मतलब सानो कस्तो यो नजान्ने मान्छेले गराएर रहेछ क्या यो दही प्याज।
अन्त
दर खाने दिनमा आज दही
डर खाने त हिजो के रे।
30 लाख एक महिनासम्म हो कि
उता घिउ हालिस्, यता डर थियो मासु, यता
मैले उस गरेको छु। पानी हालेको
घिउ हालिस्।
चिल्लो धेरै खाना नि हुँदैन।
धेरै
एकै ठाउँमा राख्ने।
हजुर।
पानी हाल्नुपर्छ र पर्दैन होला?
यो त राख्नु भयो पछि खाना।
होइन, ल्याइदिए सबै खाना गरे अहिले गयो भने त्यही गरौँला, त्यो अर्को भाँडा हालौँला।
त्यो नहाले नि हुन्छ।
पानी हालेको त मिठो हुन्न त, त्यस्तै बोतल बोतल खाना चाहिँ।
मासु खाने, बङ्गुरको मासु। ल साथीहरू, हाम्रो फाइनली यहाँ पुलाउ पनि पकाइसक्यौँ, घिउ हालेर पाक्यो कि नै। ल यहाँ ए ल हेर्नुहोस्, पुलाउ पनि हाम्रो पाकेर रेडी भइसक्यो। चट्ट लाएर अहिले खानुपर्छ। यहाँ अर्ग्यानिक लोकल घिउ है यो भकुन्डेको।
ऊ हाल्नु त्यो उठो।
ल यहाँ चाहिँ फुपूले अचार मोल्न लाउनु भएको छ। यहाँ चाहिँ हाम्रो पुलाउ भात रहेको छ, यहाँ चाहिँ सलाद रहेको छ, यहाँ चाहिँ लोकल कुखुराको झोल, यहाँ चाहिँ दही, यहाँ चाहिँ बङ्गुरको मासु, अनि यहाँ चाहिँ फ्राई गरेको माछा। कता छेक्यो, फ्राई गरेको माछा, अनि यहाँ रहेको छ ब्राउन पापड, ढुङ्ग्री। खान मिलेन, यहाँ रहेको छ ढुङ्ग्री, मलाई चाहिँ खान मिलेन, यति बेला यति खाइदिन्थ्यो मैले। ल हाम्रो तीज विशेष आज अङ्कलले अझै उतै, मेरो चाहिँ उतै छ खाना, अझै फुपूले मोल्दै हुनुहुन्छ। This is अचार।
अनि यता दही हाल्ने बेसी के हो र? कतिजना खान्छ? छजना खान्छ, धेरै छ, सातजना खान्छ।
छजना कि सातजना?
नगर हेर्न हजुर।
त्यो यहाँ नहाल न, हाल्ने नि यहाँ
यसमा नि हुन्छ क्या दही।
ल फुपूले आउनु हालिदिनु, आउनु।
राख्छ।
दुईजना भएर त्यहाँ तर दही एउटा राख, एउटा
ल म पुलाउ राखिदिन्छु, फुपूले उता राखिदिनु।
मिलाउनु सोचिए त
हेर्नु है घिउ चुन्छ, हेर्नु है साथीहरू, यहाँ हेर्नु हेर्नु है, यस्तो गरी बनाउनु भयो अङ्कलले आज भो। हेर्नु है घिउ।
गर्नु पर्यो। ओ पकिन्छ,
यो त
ढुङ्गो पलाउनु हालेको छैन त।
कस्तो रहेछ?
हाल्दैछु
अङ्कल हाल्दैछु। ल यहाँ अङ्कलको नि टक्क यहाँ,
टक्क यहाँ
ए
त्यो अचार हो पिरो।
यहाँ ल्याउ त, म अङ्कलको दिन्छु। ल खानामै व्यस्त। ल अङ्कल चाहिँ यहाँ चिरिप्प पार्न लाउनु भयो, हामी चाहिँ यहाँ ल तयारी। ल बाबु तिमीहरू पनि उस गरे हुन्छ।
ल
हजुर,
ल यहाँ चाहिँ खाने कार्यक्रम सुरु भयो।
त्यसलाई हुँदैन
कागती काट्न काली त्यहाँ कागती छ,
अनि बानी।
यो हनी बनीले अर्कै खोज्यो।
कागती काट्न, कागती थियो त्यहाँ माथि नै
ल
तातेकै अहिले धान मान्छे
त्यो सुन्तला जस्तो कागती हेर्ने यतातिर माथि नै, माथि नै हो,
कस्तो छ खाना?
माथि नै छ है। त्यो यसमा यता छेउमा त्यो होइन, यता आकाशतिर झोल प्लास्टिकभित्र हाल्दैन, अहिले खाँदैन, खान्छ नि।
फुपू भदैनीले बनाएको नि।
खान त मन लाग्ने खाने।
अङ्कल लाउनु हजुरलाई। आयो तिजै फुपूले खानुहुन्छ होला नि। एक कुन्टा हो क्या? कसलाई हो? कसको दिल हाँस्यो खै? कसको मुस्कान हाँस्यो? सिसाको गिलास सबै यहाँ। अङ्कल खानुहुन्छ?
यहाँ छ नि खालि
अङ्कल खानु बारे लाउनु, यिनीहरूलाई धेरै नदिनु है।
हुन्छ अहिले।
खानु हजुरले। तैँले ओइ अर्को बियरजी अङ्कल खानुहुन्छ।
खानु भयो, अब हामीलाई त हुँदैन भयो।
कागती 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 त
यहाँ
कागती पानी। वा मैले थाहा पाएँ। अझ नाटक गर्छस्? कागती हालेर के दिइस्?
पानी हो के यो?
पानी नै हो यो
पानी हो, लेमन पानी हो।
लोकल लेभल पानी होला।
कि लोकल लेमन पानी हो भनेर म सुन्छु है। यो बाटो रहेछ यो त।
लेमन दियो
लेमन पानी।
भाइले केही गिलासमा खाऊ है भाइ, त्यो कोक भ्याउ त।
खाना भाइ त सधैँको
हामी परिवारसँग बसेर त अनि बाहिर नखाने बरु। ल
मैले जस्तो बाहिर नखाने बरु हो नि त।
उहाँ गाउँमा गएर तर खाएर पुरा भिडियो बनाएछ नि त। अङ्कल सबैले गएर बोलाइदियो त्यो अङ्कल घर जाँदा
ल भ्याउ त, त्यो भ्याउ यो हाल ल। के नि हेर्न अलिअलि
ए यसको नेट झन् चलेन त। ल के खाने हो त?
थोरै हाल्यो। त्यस्तो बच्चाहरूलाई त दिँदैन त्यस्तो भने। ल भयो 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 त।
कहिले कहिले
उसलाई त कति मन भयो।
जुस हो के सर्बत पानी। फुपू हजुरले नि खानु।
भात खानु त तपाईँले मलाई
ल बा के हो यस्तो बिचरा उनले पनि यही खान्थ्यो होला नि।
अलिकति उसले खानुहुन्छ
फुपू खानु कि त्यो खालि खानु न।
म घुसाउँछ बिचमा।
आइज के
खाने हो
त्यो त खुट्टा सानै भयो होला कि हिँडे हिँडेको त
अङ्कलले के खानु भन्नु है।
चम्चाले नि दिनु बसिहाल्नु।
चम्चा चम्चा कता हो?
तपाईँले भाँडा ल्याएर खानु त।
चम्चा कता अश्विन?
यता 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 तपाईँ खानु न,
ल
आइहाल्ने त त्यो।
ल के खान्छु अलिअलि तिम्रो बाउजीले।
ल यसो ल ह्याप्पी
ल ह्याप्पी तीज।
खानु खाएर
खाना सेलाइसक्यो होला। ए यहाँ अझ यति रहेछ। अङ्कल यहाँ नि छ।
फ्रिजर आयो नि त
त्यो खानुहुन्छ नि अङ्कलले बिस्तारै।
आदर अनि हामी त हालेर भइहाल्छ
चिरिप्प पिन चिरिप्प खानु।
अहिले
अन्त बियर के खाने जस्तो नि त्यही खानु।
आउँछु बियर त। ए ताला आएन के हो
ताला आयो अब यता यता भाइको नि ताला आउँछ एकछिनमा।
ठुलो गिलास खाली गर्दै थियो नि,
के हो? ए
गिलास गिलासमाथि गिलास
ए त्यो मेरो खाना
चिसो खाने
चिसो, मेरो लोकल झोल सादा, यहाँ छ सलाद। ल अङ्कललाई के दिने? म चाहिँ दही खानु लाएँ, उहाँहरू कसैले पनि नखाने रे। हामी चाहिँ खाना खाएर नि भ्याइयो। यहाँ फुपूले यति धेरै भाँडा माझिसक्नु भएको रहेछ। मैले चाहिँ खनाइ खुनी गरेर यहाँ अब हामी भाँडा माझ्न लागेको।
ल म पहाल्छु त्यो दुधी पनि। अब नाच्ने पुग्छ बादल छुन छुन। ल ओ यहाँ टेबल पस्नै रहेछ अझै। हामीले चाहिँ
ब्यागहरू राम्रो हुँदो रहेछ है। यो राम्रो हुँदो रहेछ सेटमा केबलहरू।
ल नाचौँ ल। ओ भाइ ल हिँड नाच्न। मलाई त ओहो हेर्नु बिहानसम्म पानी आएर यस्तो गरेको थियो, अहिले त ओहो त्यहाँ हेर्नु नि त्यो बादल डाँडा माथि, ओहो के दामी। यो तारले कति झ्याउ गर्यो नि नै हो नि त। हेर्नु त यहाँ बियर ल हेर्नु त यहाँ। ल मौसमले बिहान धोका दिन्छ कि भनेको, खाना खाएर भाँडासाँडा छ्याक्क पारेर अब हामी नाच्नतर्फ। ल नाचौँ भाइ, नाचौँ आइज है।
तल जाऊँ गर्मी भयो क्या बिहान।
कहाँ नाच्नु जाने? ल हेर्नुहोस् त दर खाइयो, नाच्यो एकैछिन, अब एकैछिन आराम गरेर सुतेर घरतिर जाने हो। खाना खाएको यस्तो निन लाग्यो कि साथीहरू। म चाहिँ अब एकैछिन आराम गर्छु, सबैजना आराम गर्नुभयो, म अब एकैछिन आराम गर्छु। गाजर लगाएको लतपत्ते कालो भयो। ल साथीहरू एकछिन आराम गर्छु। ल आज अङ्कलको घरमा दर खाएर पनि हेर्नुहोस् सुतेर उठेर भर्खर म चाहिँ अब फेरि घरतिर जानतर्फ लागेँ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। ल म चाहिँ यहीँ बिदाई हुन्छु। अब चाहिँ बाटोमा हिँड्नुपर्छ स्वयं स्वयं। बिहानै आएको 4:30 हुन लागिसक्यो है। ल अब चाहिँ म जान्छु।